नमस्कार, कार्यक्रम प्रदेश बहसमा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम प्रदेश बहस तपाईले न्यूज 24 टेलिभिजनबाट हेर्दै आइराख्नु भएको छ। यो कार्यक्रमलाई न्यूज 24 टेलिभिजनको ब्युरो कार्यालय चितवनले उत्पादन गर्दै आएको छ। कार्यक्रम प्रदेश बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि हामी यी यस्तै विषयवस्तुमाथि चर्चा गर्दैछौँ र आजको विषयवस्तु के छ, सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ। चितवनको सबैभन्दा पूर्वी क्षेत्रमा पर्ने पूर्ववत पिप्ले, भण्डारा, वीरेन्द्रनगर, कोराक र लोथर गाउँ विकास समितिहरू समायोजन भई बनेको हो राप्ती नगरपालिका। पहाडी र समथर भूभाग समेतको भौगोलिक विविधता भएको नगरपालिका हो राप्ती नगरपालिका। सो नगरपालिका पूर्वमा मकवानपुर जिल्लासँग, पश्चिममा चितवन जिल्लाकै खैरहनी नगरपालिका, उत्तरमा महाभारत श्रृङ्खला हुँदै धादिङ जिल्लासँग जोडिएको छ। यो नगरपालिकाको दक्षिणी भूभाग भने चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। जम्मा 112.04 वर्ग किलोमिटर क्षेत्रफल भएको सो नगरपालिकामा 12,055 घरधुरीको बसोबास रहेको छ। राप्ती नगरपालिकाको जनसङ्ख्या 58,107 रहेको छ, जसमा महिला 27,728 र पुरुष 30,319 रहेका छन्। यस नगरपालिकाको पहाडी भूभाग लोथर कोराकमा 52% जनसङ्ख्या गरिबीको रेखा मुनि रहेका छन् भने समथर भूभाग पिप्ले, भण्डारा, वीरेन्द्रनगर 7.1% गरी सरदर 29.5% जनसङ्ख्या गरिबीको रेखा मुनि रहेका छन्। सम्भावना नै सम्भावना बोकेको यस नगरपालिका आफ्ना विशेषताहरूलाई बाहिर ल्याउन नसक्दा पछि परेको बताउँछन् राप्ती नगरपालिका वार्ड नम्बर 7 मा बस्ने सञ्चारकर्मी समेत रहेका राजन दिल गुरुङ।
जस्तो चितवनको नगरपालिकाहरूमध्ये राप्ती नगरपालिका पनि भौगोलिक हिसाबले हरेक भूगोल फेला पर्छ। यहाँनिर सुन्तला फल्ने ठाउँ पनि छ, आँप लिची कटहर फल्ने ठाउँ पनि छ। समथरमा आँप लिची र अलिकति पहाडमा सुन्तलाहरू फलिराखेको अवस्था पनि हो। र यो पहाडी इलाकालाई एउटा पर्यटकीय स्थल बनाउने एउटा राम्रो ठाउँ जस्तै परेवाकोट अनि हाम्रै चितवनको पहिलाको राजधानी उपरदाङगढी जाने बाटोहरू पनि यी बाटो हुँदै जाने भएको कारणले गर्दा यो राप्ती नगरपालिकाले सम्भावना धेरै बोकेको छ।
राजन दिलका कुराले पनि हामी प्रष्ट हुन सक्छौँ। धेरै पहाडी भूभाग र समथर भूभाग समेत मिलेर बनेको राप्ती नगरपालिकामा सम्भावनाहरू धेरै छन्। मात्र यी सम्भावनाहरूलाई उजागर गर्न नसक्दा राप्ती नगरपालिका पछाडि परेको छ। यदि राप्ती नगरपालिकाले यो विषयलाई सबैका माझमा ल्याउन सक्यो भने पक्कै पनि पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको यो नगरपालिकाले प्रगति अवश्य गर्नेछ। यो रिपोर्ट पछि फेरि पनि तपाईलाई स्वागत छ कार्यक्रम प्रदेश बहसमा। यो रिपोर्टबाट पनि तपाईले आज हामी कुन विषयवस्तुमाथि केन्द्रित हुँदैछौँ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। आज हामी चितवन जिल्लाको राप्ती नगरपालिकासँग केन्द्रित हुँदैछौँ र राप्ती नगरपालिकामा भइरहेका गतिविधिहरूका बारेमा कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा नै उपस्थित हुनुहुन्छ राप्ती नगरपालिकाका उपप्रमुख हुनुहुन्छ इमान सिं लामा सर। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। सर, तपाईँलाई स्वागत छ कार्यक्रम प्रदेश बहसमा।
धन्यवाद छ महेश सर।
हजुर, आराम हुन्छ सर?
हजुर, एकदम ठिक छ।
इमान सरको हामीले विभिन्न गतिविधिहरू हेरिरहेका हुन्छौँ, सामाजिक काममा निकै एक्टिभली लागिराख्नु भएको छ। यो सामाजिक कामै गरौँ भन्ने चाहिँ सरलाई कसरी आइराखेको छ?
धन्यवाद छ सरलाई, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मानिस स्वाभाविकमा एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको हुनाले समाजमा बसिसकेपछि सामाजिक काम गर्नुपर्छ नै। त्यति मात्र नभइकन म एउटा जनप्रतिनिधि भएको हैसियतले कारणले जनताको हरेक दुःख सुखमा, अप्ठ्यारोहरूमा, समस्यामा साथ दिनकै निम्ति जनताले जनप्रतिनिधि चुनिएको हुन्छ। त्यसैले मैले आफ्नो सकेसम्म, नसकेको कुरो त के गर्ने र, जो मैले सक्छु भ्याउँछु, मेरो बचेको समय टाइमलाई म्यानेज गरेर सकेसम्म दुःख पाएका, विशेष गरी पीडामा परेका, समस्यामा परेका त्यस्तै किसिमका जनता जनसमुदायमा पुग्ने गर्छु र त्यो समस्यालाई सकेसम्म समाधान गर्ने प्रयत्न गर्ने गरेको छु।
हजुर, मैले अब यो जुन कोरोना महामारीको पहिलो दोस्रो लहर हामीले लगभग लगभग पार गरिसकेका छौँ होइन, अब तेस्रो लहरको कुरा पनि चलिरहेछ। खैर त्यो नआओस् हामी यही चाहन्छौँ।
अब पहिलो लहरकै कुराकानी गर्नु, कोरोनाको समयमा पनि हामीले हेऱ्यौँ, अब एम्बुलेन्सले पनि कोरोनाको बिरामी भनेपछि भाग्ने स्थिति बनिरहेको थियो। सर चाहिँ आफै आफ्नै गाडी लिएर चाहिँ बिरामी बोक्न लागिराख्नु भएको थियो। सरलाई त्यो डर लागेन सर, कतै त्यसले त जे पनि गर्न सक्ने, जसको औषधि उपचारै छैन, किन सर यो खासमा?
सर, त्यो दिनहरू सम्झेदेखि अहिले मलाई पनि कस्तो अप्ठ्यारो कस्तो कस्तो फिलिङ हुन्छ। जब 2076 साल चैत्र 11 गतेबाट देशमा लकडाउन सुरु भयो हाम्रो देशमा, त्यसपछि त्यो बेलामा अत्यन्त अस्तव्यस्त सबै कार्यालयहरू, सरकारी कार्यालयहरू, अन्य सङ्घ संस्था कार्यालयहरू सबै ठप्प भए। अनि हाइवे रोडतिर जाँदाखेरि पुरा कमिला हिँडिरहेको अवस्था थियो। गाडी कुनै पनि यातायातका साधनहरू चलिरहेको थिएन। कुनै पनि मान्छेहरू एकले अर्कोलाई, एउटा परिवारले अर्को परिवार सदस्यलाई छुनु हुँदैन भन्ने किसिमको त्रास थियो। एक अत्यन्त भयवह अवस्था थियो। अनि यस्तो अवस्थामा गाउँमा अब जनताहरू के गरेर चाहिँ बसिरहनु भएको होला भनेर मैले चाहिँ अलिक आँटै गरेर घरबाट बाहिर ननिस्नु भन्दै हुनुहुन्थ्यो घरको परिवारहरूले पनि। होइन, यस्तो बेलामा गाउँमा झन् पीडा होला, कसरी चाहिँ अब यो कठिन परिस्थितिमा जीवन गुजारिरहनु भएको होला भनेर बुझ्नको निम्ति म गाउँघरतिर घुम्दै जाने क्रममा म 5-7 वटा गाउँमा पुगेँ, जहाँ यो दीर्घरोगी, विपन्न दीर्घरोगीहरू नियमित रूपमा उपचार गर्नुपर्ने, अब गाडीको साधन भए पनि नभए पनि हस्पिटल आउनै पर्ने, डायलिसिस गर्नै पर्ने, यो दुइटै किडनी फेलर भएको बिरामीहरू चाहिँ हप्तामै दुईचोटि अनिवार्य रूपमा डायलिसिस गर्नुपर्ने रहेछ। अनि एकपटक त्यो छुट्यो भने यो त्योभन्दा अगाडि गरेको सबै उपचारहरूको कुनै अर्थ राख्दो रहेनछ। त्यस्तै क्यान्सर पीडित रोगीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ 21-21 दिनमा महिनाकोमा करिब दुईपटक कहिले एकपटक किमो चढाउनु पर्ने समस्या रहेछ। यस्तै किसिमको नियमित रूपमा महिनामा अब 5-7 पटक त डायलिसिस गर्नुपर्ने, दुई पटकसम्म चाहिँ किमो चढाउनु पर्ने, यस्तो किसिमको बिरामीहरूको त्यो पीडा सुन्दा, त्यो घरको चाहिँ अवस्था हेर्दा बुझ्दा यति पीडा लाग्यो मलाई। अब मान्छेको जीवन सकेसम्म बाँच्नै चाहन्छौँ हामी सबैजना। अब न हुरुक्क मर्न सक्नु बिचरा, बाँच्नको निम्ति पनि अब हस्पिटलसम्म आउनलाई कुनै यातायात साधन पनि नहुने, ठप्प हुने, अनि बिरामी भनिसकेपछि फेरि मान्छेहरूले बिरामीको अवस्था हामी पनि अहिले यस्तो सफा सुग्घर चट्ट छौँ, हामी थलो पऱ्यो भने हामी महिनौ दिन वर्षौँ दिन थलो पऱ्यो भने हाम्रो पनि अवस्था त्यही हो नि हो। अनि बिरामी भने चाहिँ नजिक सकेसम्म जान नपर्दै हुन्थे भन्ने सबैको चाहिँ भावना हुँदो रहेछ त्यो बेलामा। त्यो बेलामा उहाँहरूको पीडा देख्दाखेरि मलाई अत्यन्तै पीडाबोध भयो। यस्तो बेलामा सहयोग गरेन भने, हामीले गरेन भने कसले गर्ने, मैले गरेन भने कसले गर्ने भन्ने एउटा भावना ममा जाग्यो। त्यसपछि मैले एक दुई पटक त मेरै गाडी चलाउने भाइलाई भने, अनि उहाँलाई भन्दाखेरि पनि मेरो पनि परिवार छन्, भोलि केही भइहाल्यो भने मेरो घरको परिवार, बच्चाहरू, आफ्ना श्रीमती कसले अब उहाँहरूलाई पालन पोषण गर्ने समस्या आउन सक्छ भनेर साँच्चै हुनु पनि हो। फेरि मेरो कारणले मैले निर्देशन गरेको अथवा मैले चाहिँ उहाँलाई यस्तो काम गर भनेको कारणले उहाँलाई के समस्या पर्यो भने भोलि जिन्दगीभरि उहाँको परिवारले पनि मलाई नै सराप्ने भयो, अथवा उहाँले त सधैँभरि पीडामा त मलाई नै अब सम्झिरहने भयो, नराम्रो दृष्टिकोणले हेरिरहने भयो। भएको हुनाले के कति सकिन्छ म आफैले आँट गरेँ। अब मर्न त मान्छे जिन्दगी जन्मेपछि त मरिहाल्छ नै, तर यस्तो पीडामा मैले सहयोग गर्नै पर्छ भन्ने एकदम अठोट लिएँ र मैले चाहिँ आफैले ड्राइभ गरेर बिरामीको घरसम्म जाने, उहाँलाई आफैले डोर्याएर गाडीमा चाहिँ चढाउने, हस्पिटलसम्म ल्याइदिने। हस्पिटलमा ल्याइसके पनि यस्तो पीडा रहेछ, मैले धेरै नयाँ अनुभव गरेँ। मैले मेरो अध्ययनको क्रममा मैले अब 15-20 वर्ष त यही क्षेत्रमै बिताएँ, तर यो फरक अध्ययन, फरक शिक्षा मैले पाएँ कि यस्तो किसिमको बिरामीहरू बिचरा हस्पिटलमा आइसकेपछि पनि बिहान 7 बजे त्यो लाइनमा क्युमा बसेको बिरामी बेलुका 7 बजेसम्म करिब 12 घन्टा, 13 घन्टा, 15 घन्टासम्म त्यो बिरामीहरू हस्पिटलमा क्युमा बस्नुपर्ने समस्या रहेछ उहाँहरूको। अनि मैले त्यो हस्पिटलमा आइसकेपछि त्यहाँको डाक्टर साहबहरूसँग, व्यवस्थापकसँग, त्यो हस्पिटलको हस्पिटल चिफ म्यानेजमेन्टको चिफसँग कुराकानी गरेँ कि त्यति टाढाबाट यस्तो किसिमको एउटा पीडामा भएका बिरामीहरूलाई यस्तो लामो समयसम्म कुर्नुपर्ने बाध्यता, यस्तो गर्नु त राम्रो भएन डाक्टर साहब, यसलाई अलिक छिटो छरितो गर्नु पर्यो। कहाँनिर समस्या भयो यो म्यानेजमेन्ट व्यवस्थापनमा, त्यसमा हामीले के सहयोग गर्नुपर्छ, सहयोग हामी गर्छौँ भनेर एक दिन चाहिँ बवालै भयो त्यहाँ। अहिले चाहिँ धेरै ठाउँमा सुधार भएको छ, जस्तै यो क्यान्सर हस्पिटल भयो, सरकारी हस्पिटल, भरतपुर सरकारी हस्पिटल, यो सिएमसी, यो जुन पुरानो मेडिकल कलेज, नयाँ मेडिकल कलेज, यी चार ठाउँमा चाहिँ त्यस्तो किसिमको बिरामीहरूलाई, त्यस्तो किसिमको दीर्घरोगी बिरामीहरू विशेष गरी यो डायलिसिस गर्ने र किमो चढाउनु पर्ने बिरामीहरूले सेवा सुविधा राम्रोसित पाएका छौँ। त्यहाँका म्यानेजमेन्टमा रहनुभएका डाक्टर साहबहरूले पनि अहिले हामीलाई राम्रै सहयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ पाएका छौँ।
हजुर, हामीले जुन कोरोनाको समय अहिले चाहिँ बरु अब केही भए पनि मानिसहरूमा कोरोनाको बारेमा धेरै नलेजहरू बढ्यो होइन। पहिला चाहिँ के छ भन्दाखेरि अब कोरोना के हो के हो मान्छेलाई भूतै सरह भयो पनि होइन, डराउनु पर्ने स्थिति त कोरोनासँग सधैँ नै रह्यो आफ्नो ठाउँमा छ। अनि त्यो बेलामा जस्तो डक्टर नर्सलाई पनि अब कोही भाडामा बसेको छ भने पनि तपाईँको चाहिँ एकदम तिरस्कार गर्ने, पस्नै नदिने सम्मका घटना चितवनमा सुने। तपाईँ त झन् त्यस्ता बिरामीलाई आफै सहयोग गर्न जानुभएको छ, त्यो गाउँघरतिर तपाईँलाई त्यस्तो समस्या परेन
समस्या एकदमै एकदमै पर्यो। मैले जीवनमा मेरो सबभन्दा नजिक भनेर चिनिने मसँगै पढ्ने क्लासमेट साथीहरू समेत बिचमा भेटघाट भयो। उहाँको घर नजिकैको एउटा बिरामीले मैले लिएर आएको थिएँ, क्यान्सर हुनु भएको थियो बिचरा उहाँलाई, घर नजिकैको एउटा छिमेकीलाई क्यान्सरमा ल्याएर मैले किमो चढाएर उहाँको घरमा पुर्याउँदाखेरि बाटो बिचमा भेटेँ उहाँलाई। भेटिसकेपछि सकेसम्म उहाँको घरमा नपस्दिए हुन्थ्यो भन्ने उहाँको फिलिङ त एक्टिभिटीले त्यस्तो देखायो।
भन्ने देखायो,
त्यस्तो त भयो नि। घरमा पनि मैले गाडीमा आफैले चलाउने भएको हुनाले नगरपालिकामा कुनै पनि जनप्रतिनिधिहरू, मैले मेयर साहब कहिले वडा अध्यक्षहरूलाई बस्नु मेरो गाडीमा भन्दाखेरि चढ्नुहुन्न थियो। म आफैले
त्यो व्यवहारले ठ्याक्कै थाहा भइहाल्ने होइन सर?
अलिकति डर त्रास त लिन स्वाभाविक पनि, फेरि उहाँहरूले मैले अन्यथा ठानिनँ, किनभने यो कोरोना नलाग्दासम्म केही जस्तो हो, लागिसकेपछि यसले न पैसाले मान्छे बाँच्न सकेको छ, न पावरले बाँच्न सक्छ, न चाहिँ अब केहीले पनि बाँच्न सकिँदैन।
हो हो
त्यसैले निकै डरलाग्दो जीवनमा एकदम डराउनु पर्ने विषय नै थियो। म एकदमै नजिकको साथी मेरो कमान सिंह लामा सरले सायद नाम सुन्नुभयो होला, उहाँ दक्षिण कोरियाको राजदूत हुनुहुन्थ्यो, 10 वर्ष माननीय पनि हुनुभयो काभ्रे जिल्लामा, मेरो रिलेटिभ पनि हुनुहुन्थ्यो उहाँ।
हो हो चिनेको छु। ए
उहाँलाई चाहिँ दक्षिण कोरियाका एम्बेसडरले कमान सिंहलाई बचाउनुहोस्, उहाँको लाई लाग्ने सम्पूर्ण खर्च चाहिँ हामी बेहोर्छौँ भनेर भन्नुभएको थियो। अनि धेरै प्रयासहरू गर्नुभयो, नेपालमा रहनुभएका सबै औषधिहरू यहाँका डाक्टर साहबहरूले सकिन्जेल प्रयास गर्नुभयो, तर उहाँ चाहिँ उहाँले बचाउन सक्नु भएन। त्यस्तै अब अहिलेकै सांसद बालवाला सांसद पनि बित्नुभयो यही कोरोनाकै कारणले। यो लागिसकेपछि निकै समस्या नै थियो।
हजुर हो हो
तथापि मैले चाहिँ अब जनताको काम गर्दा गर्दै मरिन्छ भने के गर्ने त, मरि नै हाल्छ भन्ने जुन आँट गरेँ, साहस गरेँ, तर सारा चाहिँ त्यस्ता किसिमको पीडित जनताहरूको मायाले होला मलाई चाहिँ मैले आफैले लिएर आएको बिरामी एक दिनमा 5जना लिएर आएको थिएँ मैले। एक नम्बरको 2जना, 2 नम्बरको 2जना, 4 नम्बरको 1जना।
ए
उहाँहरूलाई मैले आफैले डोर्याएर गाडीमा चढाएँ। त्यसपछि गएर आफैले डोर्याएर झारेर हस्पिटलमा लगेँ। बिहान 6 बजे पुर्याएको थिएँ, उहाँहरू 6 बजे नै पहिलो लटमै म आफैले लगेर PCR check गरेँ। त्यसपछि दिनभरि उहाँहरूको कोही ब्लड चेक गर्ने, दिसा पिसाब सबै युरिन सबै चेक गर्दाखेरि बेलुका 8-9 बज्यो। 8-9 बजे त त्यसको रिपोर्ट पनि आयो। PCR report आउँदाखेरि सबैको चाहिँ पोजिटिभ आयो, सबै कोरोना आयो।
पोजिटिभ दिनभरि सँगै हुनुहुन्छ
मैले दिनभरिसँगै म आफैले डोर्याएको छु उहाँलाई, एउटा कोठाबाट अर्को कोठामा, अर्को कोठाबाट अर्को कोठामा दिनभरि डोर्याएको थिएँ मैले उहाँहरूलाई।
लाने।
त्यसपछि अनि त्यहाँको डाक्टर साहबले मलाई रिक्वेस्ट पनि गर्नुभयो, अलिकति चर्को स्वरले पनि भन्नुभयो, तपाईँले दिनभरि डोर्याउनु भएको बिरामी सबै कोरोना पोजिटिभ देखियो, त्यसैले कि तपाईँ जसरी पनि यहाँ क्वारेन्टाइन बस्नुहोस्, होइन भने भोलिबाट चाहिँ घरमा चाहिँ क्वारेन्टाइन बस्नुहोस् है, होइन भने म चाहिँ जिल्ला प्रशासनमा कुरो गर्छु तपाईँको बारेमा भन्नुभयो। होइन डाक्टर साहब त्यस्तो आत्तिनु पर्दैन, म घरमै बसाउन त्यसो भए भनेर भने। मैले दिनभरि डोर्याएको 5जना कोरोना पोजिटिभ देखियो, तर मलाई पछि फेरि चेक गर्दै पोजिटिभ देखिएन।
भनेपछि तपाईँले सुरक्षाको उपायहरू अपनाउनु भएको थियो, त्यो कारणले गर्दाखेरि भएन भनेर हामीले बुझ्न सक्ने भयो यो कन्डिसनमा चाहिँ।
खास गरी
अर्को एउटा प्रश्न पनि मलाई गर्न मन लाग्यो, एकदमै राम्रो कामहरू गर्नुभयो त्यो बेलामा, रिस्क पनि थियो होइन, अब कोरोना एउटालाई ठिक छ अर्कोलाई त्यसले लान पनि सक्ने स्थिति हो, केही पनि छैन त्यसको उपाय होइन, त्यो कुरा। र अनि एउटा अर्को पनि सोध्न मन लाग्यो, जस्तो अब धेरै जनप्रतिनिधिहरू जो चाहिँ अब कोही मेयर कोही उपमेयर हुनुभएको छ, कोही वडा अध्यक्ष हुनुभएको छ होइन, सबैले पारिश्रमिकहरू लिने क्रम रहन्छ नै। सरले चाहिँ आफूले पाएको पारिश्रमिकलाई चाहिँ विपन्नको घर बनाउन प्रयोग गर्नुभयो होइन, किन सर यो अलिकति कमाउँ भन्ने चाहिँ लागेन? किन दैनिक गुजारा गर्न पनि त कमाउनु त पर्ने होला सर।
एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। म सरलाई म हृदयदेखि नै सेल्युट गर्न चाहन्छु। मान्छे त्यो पैसा धन सम्पत्तिले त कहिले पुग्दो रहेछ, कहिले पुग्दैन। यो म चाहिँ मार्क्सिजम, यो मार्क्सले अब यो लामो हुन्छ, यहाँ बसमा टाइम हुँदैन होइन।
हजुर।
म यो मार्क्सवादको दर्शन, मार्क्सिजम चाहिँ के को आधारमा यो मार्क्सवाद चाहिँ प्रतिपादन भएछ भन्ने विषयमा यो चारवटा कुरालाई लिएर, चारवटा कुराको आधारमा टेकेर उहाँले मार्क्सवाद दर्शन लेख्नुभएको रहेछ। विशेष गरी भौतिकवादसँग बढी जोडिएको। त्यसमा जब मान्छेलाई श्रमको मालिक श्रमिक आफै हुनुपर्छ भन्छन्, त्यहाँ to be boss of own labour भन्छ कि त्यो श्रम गरेपछि मान्छे बिस्तारै शोषण भएन भने मान्छे धनी हुन्छ, दुई चार पैसा कमाउँदै जान्छ, त्यसपछि सम्पन्नतातर्फ अगाडि बढ्छ भन्ने कुरा। यो चारवटा व्याख्या गर्दा धेरै लामो समय हुन्छ होइन, र व्याख्यामा नजाउँ, म टु दिवसमा मात्रै जान्छु।
व्याख्यामा नजाउँ सर, सर्ट फर्ममा जाउँ।
अनि पैसा चाहिँ कति कमायो भने, कति पैसा भयो भने धनी भन्ने, सम्पन्न भन्ने, त्यसको लिमिटेसन हुँदो रहेछ।
ए।
त्यसैले जति कमायो झन् बढी कमाउनु मन लाग्ने। आज एउटा साइकल किन्न सकिरहेको थिएन भने उसले साइकल किन्न सक्यो भने मोटरसाइकल किन्न पायो भने भन्ने इच्छा हुने, मोटरसाइकल किन्यो भने गाडी चढ्न पायो, गाडी किन्न पायो भन्ने इच्छा हुने, गाडी किनिसकेपछि अझै प्लेनै किन्न पाए त हुन्थ्यो नि भन्ने एउटा इच्छा बढ्दै जाने। त्यो पैसा धन सम्पत्तिले मान्छेलाई कहिल्यै पुरो भएको, पैसाकै कारणले सन्तुष्टि भएको मान्छे कमै पाएँ मैले मेरो अध्ययनमा। यो सँगसँगै मैले के जोडेँ भने मेरो चाहिँ विषयवस्तु चाहिँ यो आध्यात्मिक दर्शनले चाहिँ यो विशेष गरी धार्मिक धर्मशास्त्रहरू, स्पिरिचुअल स्क्रिप्चरले चाहिँ के भन्दो रहेछ भने जीवनमा सकिन्जेल राम्रो काम गर्नु। As far as possible do better in your life, be happy in it, what you get from that भन्छ। तपाईँको जीवनमा सकिन्जेल राम्रो काम गर्नुहोस्, सेवा गर्नुहोस् र जे प्राप्त हुन्छ त्यसैमा खुसी हुनुहोस्। त्यो नै तपाईँको, त्यो खुसी नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा चाहिँ मैले सिकेँ मेरो अध्ययनमा। अनि मलाई साँच्चै यसो मैले संसारलाई हेरेँ, अध्ययन गरेँ, पैसा त कति भएर पुग्दो रहेछ, पुग्दो रहेनछ। सबभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि रहेछ। आत्मसन्तुष्टि भएर जिउन सक्यो भने त्यो पनि सबभन्दा ठुलो कुरो। र आफू जिउनलाई सामान्य म पहिला चाहिँ व्यापार बिजनेस पनि गर्थेँ, खाने पुग्ने खेत छन् धान गर्नलाई, तरकारी सरकारी किनेर खानलाई घर भाडाहरू आउँछन् र सामान्य आएको यो चाहिँ जुन सरकारले जनप्रतिनिधिको निम्ति भनेर दिने सेवा सुविधाबाट मैले दुःख पाएका, अत्यन्त दुःख पाएका, मैले सम्पन्न मान्छेलाई केही गर्न सकिरहेको छैन, अनि बलियो साथीहरूलाई केही गर्न सकिरहेको छैन। युवाहरू, हजारौँ युवाहरू मेरो अगाडि पछाडि मलाई माया गर्नुहुन्छ, ती युवा भाइहरूले मैले एक कप पनि चिया खुवाउन सकिरहेको छैन। तर जो पीडामा परेका एकल महिला, मैले पहिलो पटक 74 सालमा निर्वाचित भएर आइसकेपछि 74 सालको एक वर्षको पारिश्रमिकबाट एउटा काइली माया चेपाङ भन्ने मङ्गली माया चेपाङ, जो एकल महिला, साना भन्टाङ बुन्टाङ दुईवटा बच्चाहरू रहेछ। हेर्नुहोस्, म एक दिन यसो गाउँमा घुम्दै गएको थियो, पानी परेको बेलामा पऱ्यो, अनि त्यो घरमा पुग्दाखेरि त्यो ज्याला गरेर बिचरा ज्याला बोहनी गरेर लिएर आएको त्यो चामल, तेलहरू, नुनहरू त्यो घरबाट त्यो खरको छानोबाट चुहेर त्यो भिजेको देखेँ होइन तल। त्यो देख्ने बित्तिकै मलाई अत्यन्त चाहिँ कस्तो चाहिँ फिलिङ भयो भने ओहो बिचरा यो पनि म जस्तै मान्छे हो, मैले केही गर्न पर्छ भन्ने लाग्यो। पहिलो वर्ष मैले उहाँको घर बनाइदिएँ। त्यो वर्षको चाहिँ सेवा समितिबाट। अनि दोस्रो वर्षमा एउटा अनुजा परियार भन्ने अनाथ बालिका, जसको आमा पहिले बितेकी, बाबा चाहिँ अलिक मेन्टली समस्या भएर त्यस्तै समस्यामा आफ्नै अङ्कलबाट बलात्कृत भएकी अत्यन्तै पीडामा बसिरहेकी नानीलाई भेटेँ। अनि मलाई एकदमै पीडाबोध भयो। त्यहाँका सबै साथीहरूले मैले त्यस्तो कामहरू गर्दा सम्बन्धित वडाका सबै मान्छेहरूलाई जनप्रतिनिधि मात्र नभइकन राजनीतिक दलका पार्टीले समेत राखेर यो वडामा मैले एउटा घर निर्माण गरिदिनु पर्यो, सहयोग गर्नु पर्यो भने कसले गर्ने पहिला भनेर मैले त्यहाँ नेपाली काङ्ग्रेसको सभापति नारायण उप्रेतीजी हुनुहुन्थ्यो, उहाँको समेत राय लिएर त्यहाँको एमालेको पार्टी अध्यक्ष सबै राखेर उहाँको पीडा यस्तो रहेछ भन्दाखेरि हो एकदम तपाईँले जसरी जुन कुरा गर्दै हुनुहुन्छ एकदम समर्थन छ हाम्रो भनेर उहाँहरूले श्रमदान समेत सहयोग गर्नुभयो।
विशेष गरी तपाईँ राप्ती नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ, लगभग लगभग 4 वर्ष पार पनि गरिसक्नु भएको छ होइन। खास गरी अब यो 4 वर्षमा राप्ती नगरपालिका लाई चाहिँ सरले चिनाउँदाखेरि अथवा त्यहाँका समस्याहरू के के देख्नुभयो? हामीले हेऱ्यौँ समग्रमा जस्तो राप्ती नगरपालिकाका डाँडाकाँडाहरू पनि छन्, समथर ठाउँ पनि छ, अझ डाँडाकाँडामा बस्नेहरूको पीडा बेग्लै होलान्, समथरमा बस्नेका पीडा पनि होलान् होइन। समग्रमा राप्ती नगरपालिकालाई कसरी बुझ्नुभयो त हजुरले?
तपाईँ हजुरले जुन कुरा उठान गर्नुभयो वास्तवमा वास्तविक नै त्यही छन्। राप्ती नगरपालिका भर्खरको नयाँ नगरपालिका, त्यहाँ पहाड र तराई दुईटा भूभागहरू, दुई प्रकृतिका भूभागहरू मिलेर बनेको नगरपालिका र त्यहाँको जनजीवन पनि दुई प्रकृतिको छन्। पहाडको 10, 11, 12, 13 चारवटा वडाहरू त्यहाँ बसोबास गर्ने जनताहरू 51% चाहिँ गरिबीको रेखामुनि पर्दछन् भने तल समथर 1 नम्बरदेखि 9 नम्बर वडासम्मका जनताहरू जम्मा 14-15% चाहिँ पर्छ गरिबीको रेखामुनि। जो रेखाङ्कन गर्दाखेरि धेरै हिसाबले डिफ्रेन्ट छन्। हामीले विशेष गरी अब समस्या त धेरै छन्, धेरै थिए, क्रमशः समाधान पनि गर्दैछौँ समस्याको प्राथमिकीकरण गरेर। विशेष गरेर स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कुराहरूलाई प्रायोरिटीमा राखेर सँगसँगै कृषि र पर्यटनलाई त्यसमा जोडिएर जनताको जीवनस्तर उठाउने भनेर हामीले लक्ष्य राखेका थियौँ। त्यसलाई केही हदसम्म गरेका छौँ। अब सबै समस्या समाधान एकैचोटि त हुन सक्दैन, क्रमशः बजेटको पनि आफ्ना सीमाहरू हुन्छन्। अहिले हामीले कम्तीमा पनि सबै एउटा विकासको आधार भनेको जसले जे भने पनि फेरि बाटो रहेछ। बाटो नपुगिसकेपछि, बाटो पुगिसकेपछि त्यो ठाउँमा उत्पादन भएका चिजहरू ल्याउनलाई सजिलो हुने, त्यो स्कुलसम्म जानलाई पनि बाटो चाहिने, हस्पिटलसम्म हेल्पपोस्टसम्म जानलाई पनि बाटो चाहिने, सबै हिसाबले पहिलो प्रायोरिटी जनताको डिमान्ड पनि बाटो भएको हुनाले राप्ती नगरपालिकामा पहाडी क्षेत्र पहिलाको कोराक र लोथर गाविस दुईवटा गाविस पर्छ। पहाडी क्षेत्र भए पनि सबै ठाउँमा त्यहाँ कान्दा भन्ने एउटा गाउँ छ, त्यहाँ चाहिँ पुर्याउने प्रयास गरिरहेछौँ। अहिले यो वर्ष पनि बजेट राखेका छौँ। प्रदेश सरकारबाट पनि त्यहाँ पुर्याउनलाई भनेको 17 करोड बजेटमा अहिले टेन्डर भएको छ। कान्दाभन्दा बाहेक सबै गाउँहरूमा पहाडका सबै डाँडा काँडामा हामीले बाटो अस्थायी भए पनि बाटो पुर्याउने काम गरेका छौँ। शिक्षा क्षेत्रमा त्यो पहाडी क्षेत्रलाई अब एउटा डाँडाबाट अर्को डाँडामा जानलाई 4 घन्टा लाग्ने, अनि एउटा डाँडामा चाहिँ 5वटा घर हुने, अनि अर्को डाँडामा 5वटा घर हुने, स्कुल चाहिँ टाढा हुने। त्यसले गर्दाखेरि यो ड्रप आउट हुन्छ नि, पढाइ बिचमा छोड्ने दर एकदमै धेरै थियो। हामीले पहाडको 3 ठाउँमा थाकलटार, एउरालीटार र स्वामीटारमा तत्काल हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि त्यहाँ चाहिँ आवासीय विद्यालयको रूपमा त्यहाँ छात्रावासको व्यवस्थापन गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो ड्रप आउट चाहिँ एकदमै शून्यमा झरेको छ अहिले। अनि यो बिच यो 5 वर्ष जुन विद्यालय उमेरका बालबालिकाहरू विद्यालय नजाने थुप्रै थियो, त्यसको लागि कुनै पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर अनिवार्य रूपमा विद्यालय जाने उमेरका बालबालिकाहरू पनि चाहिँ एकजना पनि बाहिर हुन नपरोस् भनेर हामीले विद्यालय व्यवस्थापन समिति, त्यहाँको अभिभावक, शिक्षक, त्यहाँको जनप्रतिनिधि सबैले राखेर विभिन्न ठाउँमा ओरिएन्टेसन कार्यक्रमहरू राख्यौँ, जसले गर्दाखेरि त्यो कार्यक्रम पनि एकदम सक्सेस भयो। हामी अहिले कुनै पनि त्यो रेकर्डमा त्यहाँको अध्ययनमा 100% बालबालिकाहरू विद्यालयमा आउने वातावरणसम्म हामीले सिर्जना गरेका छौँ। त्यस्तै खानेपानीहरू अहिले अरू कुराहरू त बिस्तारै क्रमशः हुँदै जाने कुरा हो। विकास भन्ने कुरा कहिलेसम्म पुरा हुँदो रहेनछ। युरोपका देशहरूमा पनि हामी जापान, अमेरिका, सिङ्गापुरको कुरा गर्छौँ, जहाँ सहरतिर मात्रै त्यो सबै चिज राम्रो भएको देखिएको, जहाँ गाउँ विकट ठाउँ जाँदाखेरि त्यहाँ पनि यस्तै थुप्रै समस्याहरू छन्।
समस्या छ।
त्यसैले अब प्राप्त स्रोत साधनलाई अधिकतम जनताको हितमा प्रयोग गर्ने गरी त्यहाँको विकासलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ सर।
हजुर, हामी एकदमै अन्त्यतिर आइसकेको कारणले गर्दाखेरि सरका कुराहरू सुन्दाखेरि पनि एकदमै रोचक लागिराखेको छ। सरले धेरै कुरा बुझ्नु भएको छ, समाजसेवामा पनि लाग्नु भएको छ र अन्य कुनै समय मिलाएर हामी फेरि यस्तै विषयवस्तुमाथि चर्चा गरौँ। आजलाई समय सकिएको कारणले गर्दाखेरि, सकिने लागेको कारणले गर्दाखेरि सर आज कार्यक्रममा हामीसँग कुराकानी गर्नुको लागि स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ महेश सरले पनि म हृदयदेखि एकदम सलाम गर्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण समय मलाई प्रदान गरिदिनु भयो। राप्ती नगरपालिकाको गतिविधिको बारेमा, त्यहाँका जनप्रतिनिधिले गरिरहेको कामहरूको बारेमा जानकारी दिने जुन अवसर दिनुभयो त्यसको निम्ति म सिङ्गो राप्ती नगरवासी जनताको तर्फबाट यो तपाईँको प्रदेश बहस कार्यक्रम र विशेष गरी महेश सरलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सरलाई। आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रदेश बहसमा आज हामीले कुराकानी गऱ्यौँ राप्ती नगरपालिकाका उपप्रमुख इमान सिं लामा। चितवन जिल्लामा रहेको राप्ती नगरपालिकाका गतिविधिका कुराहरू, त्यस्तै गरी उहाँले गर्नुभएका समाजसेवाका कुराहरू, धेरै कुराहरू आजको कार्यक्रम हेरेर पनि तपाईँले बुझिसक्नु भएको छ। आगामी श्रृङ्खलामा पनि हामी यी यस्तै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्नेछौँ। क्यामेरामा साथ दिने निरज महतोलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रदेश बहसबाट म महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।